वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गीताध्यानशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्या किमनैः शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्माद्विनिःसृता। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थवत्सः सुधीर्भक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण। आज हामी द्वादश अध्यायको 6बाट 10 सम्मका श्लोकहरू वाचन गर्दैछौँ।
हरे कृष्ण।
म सुरु गर्न चाहन्छु। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद्भगवद्गीता।
अथ द्वादशोऽध्यायः।
अथ द्वादशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
छैटौँ श्लोकबाट। एतु सर्वाणि कर्माणि।
एतु सर्वाणि कर्माणि।
मयि सन्न्यस्य मत्पराः।
मयि सन्न्यस्य मत्पराः।
अनन्येनैव योगेन।
अनन्येनैव योगेन।
मां ध्यायन्त उपासते।
मां ध्यायन्त उपासते।
पुरै श्लोक। एतु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः अनन्येनैव योगेन मां ध्यायन्त उपासते।
एतु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः
कर्माणि अनन्येनैव योगेन
मां ध्यायन्त उपासते।
हुन्छ, अब सातौँ श्लोक। तेषामहं समुद्धर्ता।
तेषामहं
तेषामहं समुद्धर्ता।
मृत्यु संसार सागरात्।
मृत्यु संसार सागरात्।
भवामि न चिरात् पार्थ।
भवामि न चिरात्
चिरात् पार्थ।
मय्यावेशित चेतसाम्।
मय्यावेशितचेतसाम्।
चेतसाम्।
पुरै श्लोक। तेषामहं समुद्धर्ता मृत्यु संसार सागरात् भवामि न चिरात् पार्थ मय्यावेशित चेतसाम्।
तेषामहं समुद्धर्ता मृत्यु संसारसागरात् भवामि न चिरात् पार्थ मय्यावेशितचेतसाम्।
तेषामहं समुद्धर्ता सागरात् न चिरात् पार्थ चेतसाम्।
अब आठौँ श्लोक। मय्येव मन आदत्स्व।
मय्येव
मय्येव मन आधत्स्व।
मयि बुद्धिं निवेशय।
मयि बुद्धिं निवेशय।
निवसिष्यसि मय्येव।
निवसिष्यसि मय्येव।
अत ऊर्ध्वं न संशयः।
अत
ऊर्ध्वं न संशयः।
पुरै श्लोक।
मय्येव मन आदत्स्व मयि बुद्धिं निवेशय। निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशयः।
मय्येव
मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय।
मयि बुद्धिं निवेशय। निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशयः।
निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशयः।
अब नौ श्लोक। अथ चित्तं समाधातुं
अथ चित्तं
समाधातुं
न शक्नोषि मयि स्थितम्।
न शक्नोषि स्थिरम्।
मयि स्थिरम्।
स्थिरम्।
अभ्यास योगेन ततो।
अभ्यासयोगेन ततो।
मामिच्छाप्तुं धनञ्जय।
मामिच्छाप्तुं
धनञ्जय।
श्लोक। अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम्। अभ्यास योगेन ततो मामिच्छाप्तुं धनञ्जय।
अथ चित्तं
समाधातुं
न शक्नोषि मयि स्थिरम्। अभ्यासयोगेन ततो मामिच्छाप्तुं
ततो मामिच्छाप्तुं धनञ्जय।
अब आजको अन्तिम श्लोक। अभ्यासे समर्थोऽसि।
अभ्यासेऽप्यसमर्थोऽसि।
मत्कर्म परमो भव।
मत्कर्म परमो भव।
मदर्थमपि कर्माणि।
मदर्थमपि कर्माणि।
कुर्वन् सिद्धिमवाप्स्यसि।
कुर्वन् सिद्धिमवाप्स्यसि।
पुरै श्लोक। अभ्यासे समर्थोऽसि मत्कर्म परमो भव। मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि।
अभ्यासेऽप्यसमर्थोऽसि मत्कर्म परमो भव। मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि।
सबैजनालाई धन्यवाद। म यो पाँचवटा श्लोकको अर्थ पुस्तक हेरेरै वाचन गर्छु। अनि जसले सारा कर्मलाई गरी मैमा समर्पण, अनन्य योगले मेरो गर्छन् ध्यान उपासना। विलम्ब नगरी मृत्यु संसारोदधिबाट म ती म भज्नेहरूलाई उतार्दछु संसर्भम। यहाँ भगवान भन्नुहुन्छ, परन्तु जो ममा सब कर्मको सन्यास अर्थात् समर्पण गरेर मतपरायण हुँदै अनन्य योगले मेरो ध्यान गरी मलाई भज्दछन्, हे पार्थ, ममा चित्त लगाउने तिनीहरूलाई म यो मृत्युमय संसार रूपी महासागरबाट विलम्ब नगरी उद्धार गर्दछु भन्नुहुन्छ। मन राख ममा मैमा बुद्धि राख धनञ्जय, अनि पछि तिमी मैमा बन्नेछौ छैन संशय। त्यसकारण ममा नै मन लगाऊ, ममा नै बुद्धि स्थिर गर। यसो गर्यौ भने तिमी अवश्य पनि ममा नै वास गर्नेछौ भन्नुहुन्छ। सक्दैनौ यदि यो चित्त स्थिर गर्न ममा भने, अभ्यास योगले पार्थ इच्छा राख म पाउने। अब यसरी ममा एकाग्रताले चित्तलाई स्थिर गर्न सकिएन भने हे धनञ्जय, अभ्यासको सहायताले अर्थात् बारम्बार कोसिस गरेर मलाई पाउनको आशा राख भन्नुहुन्छ। अन्तिम श्लोकमा अभ्यास गर्न नसके म मिल्ने कर्म नै गर, मेरा निम्ति गरी कर्म पाउला सिद्धि शाश्वत।
यहाँ भन्नुहुन्छ, यदि तिमी अभ्यास गर्नलाई पनि समर्थ छैनौ भने मलाई प्राप्त गर्न शास्त्रमा बताएका ज्ञान, ध्यान, भजन, पूजा पाठ इत्यादि कर्म गर। मेरो निमित्त यी कर्म गर्नाले पनि तिमी सिद्धि पाउनेछौ भन्नुहुन्छ। हरि ओम तत्सत। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब बाँकी माताजी गुरुजीबाटै आउनेछ।
हरे कृष्ण। धेरै धेरै धन्यवाद आदरणीय हाम्रो सचिवज्यू गीता बहिनी, मिठो वाचन गर्नुभयो अर्थसहित। यसको संक्षिप्त तात्पर्य मैले भन्छु, त्यसपछि माताजीलाई म समय हस्तान्तरण गर्नेछु। आजको भगवद् गीताको हाम्रो स्वाध्याय भगवद् गीता 12औं अध्याय भक्ति योगको छैठौँदेखि दशौंसम्मको श्लोक हामीले सबैले उच्चारण गर्यौं, दोहोर्यायौं र अर्थ पनि श्रवण गर्यौं। यसको तात्पर्य मात्रै छोटकरीमा म भन्छु। भगवानले अगाडिको श्लोकमा हिजोको प्रसङ्ग के थियो भने साकार र निराकार स्वरूपको उपासनाको महत्त्वमा अर्जुनले पहिलो श्लोकमै सोधेको प्रश्नमा भगवानले बताउनु भयो कि सगुण साकार स्वरूपको जसले उपासना गर्छ श्रद्धावान हृदयले, त्यो उत्तम हो, उत्तम योगी हो भन्नुभयो। यद्यपि निराकारको उपासनाबाट पनि पाउने मलाई नै हो। साकारको तुलनामा निराकारको उपासना पद्धति अति कस्तो छ भन्दा क्लेशोधिकतरस्तेषाम अव्यक्ता सक्तचेतसाम, भगवानले भन्नुभयो अलिकति क्लेश यो देहाभिमानी मनुष्यहरूको लागि क्लेशकारक हुन्छ, कष्टसाध्य हुन्छ। यद्यपि प्राप्ति त भगवानकै हुने हो निराकार मार्गबाट पनि, तर कष्टसाध्य छ कलियुगमा र अहिलेको वर्तमान समयमा चाहिँ साकार स्वरूपको उपासना श्रेष्ठ छ, सहज छ भनेर भगवानले बताउनु भयो। र आज फेरि छैटौं श्लोकमा भगवानले के बताउनुहुन्छ भने भगवानको सगुण स्वरूपको उपासना गर्ने उपाय बताउनुहुन्छ। सम्पूर्ण कर्म ममा अर्पण गरी म सगुण परमेश्वरलाई माम, माम भनेपछि मलाई भन्नुभयो। निराकारले त माम भन्दैन, कसले भन्छ? सगुणले। माम एव अनन्येन योगिन ध्यायन्त उपासते तुये मत्परः सर्वाणि कर्माणि मयि सन्न्यस्य। सबै कर्महरू ममा अर्पण गरेर जसले अनन्य भक्ति योगले निरन्तर चिन्तन गर्दै मलाई भज्दछ भने हे अर्जुन, ती ममा चित्त लगाउने प्रेमी भक्तहरूलाई म संसार सागरबाट भवामी नचितार पार्थ, म चाहिँ छिट्टै मृत्युरूप मृत्यु संसार सागरात तेषामहं समुद्धर्ता, म छिट्टै संसार सागरबाट यिनीहरूलाई उद्धार गर्नेछु। त्यो अनन्य प्रेमी भक्तहरूलाई छिट्टो भगवानले जिम्मा लिएर योगक्षेम वहन गरेर उद्धार गर्नुहुन्छ। आठौं श्लोकमा ध्यान योगबाट भगवानको प्राप्ति हुन्छ भनेर भगवान बताउनुहुन्छ। निराकारको उपासना, साकारको उपासना, भगवानमा कर्म अर्पण गरेर र ध्यानबाट पनि भगवान पाउने धेरै बाटा छन्। जसरी एउटा नदीको एउटा तीरमा धेरै डुङ्गाहरू हुन्छन्, जुन डुङ्गा चढे पनि पुग्ने पारी हो, जुनसुकै बाटोबाट गए पनि, चाहे उडेर जाउँ, चाहे पौडेर जाउँ, चाहे डुङ्गाबाट जाउँ, पुग्ने त पारी नै हो। उस पार जानु छ, त्यसको लागि धेरै उपाय मार्गहरू प्रशस्त गरिएका छन्। भगवान भन्नुहुन्छ मलाई मनमा लगाऊ, ममा बुद्धिलाई लगाऊ, उपरान्त तिमी ममा नै निवास गर्नेछौ। ध्यान गर, ध्येय परमात्मामा आफ्नो चित्तवृत्तिलाई एकाकार गराऊ, मलाई नै प्राप्त गर्नेछौ, ममा नै निवास गर्नेछौ। मयि एव निवसिष्यसि संशयः न, संशय छैन भनेर ध्यानको महत्त्व भगवान बताउनुहुन्छ। र अर्को अभ्यास योगबाट पनि भगवानको प्राप्ति हुन्छ। नवौं श्लोकमा भगवान भन्नुहुन्छ अभ्यास निरन्तरको दैनन्दिनको अभ्यासबाट, चिरकाल पर्यन्त गरिने अभ्यासबाट पनि भगवत प्राप्ति नै हुन्छ, क्रमिक योगाभ्यासबाट। यदि तिमी मनलाई स्थिरमा राख्न पनि सक्दैनौ भने र समर्थ छैनौ भने हे अर्जुन, तिमी अभ्यास योगद्वारा मलाई प्राप्त गर्न सक्छौ। निरन्तर अभ्यास गर, अष्टाङ्ग योगको अभ्यास गर, मन्त्र जपको अभ्यास गर, क्रिया योगको अभ्यास गर, हठ योगको अभ्यास गर, विभिन्न खालका योगहरू छन्, त्यसको अभ्यास गर र कालान्तरमा मलाई नै प्राप्त गर्नेछौ। धेरै उपायहरू भगवान बताउनुहुन्छ। र दशौं श्लोकमा भगवान भन्नुहुन्छ भगवानको लागि कर्म गर्नाले पनि भगवानकै प्राप्ति हुन्छ। अरू केही गर्न सकिन्न, ज्ञान ध्यान तपस्या केही गर्न सकिँदैन भने पनि केवल भगवानको लागि अर्पित बुद्धिले कर्म गरियो भने पनि भगवानकै प्राप्ति हुन्छ। त्यसैले भगवान भन्नुहुन्छ अभ्यासे अपि असमर्थः असि मत्कर्म परमः भव। अभ्यास पनि गर्न सक्दैनौ भने मेरै लागि जे गर्छौ मेरै लागि, मत्कर्म कृन्मत् परमो मद्भक्त सङ्गवर्जित, मेरै लागि कर्म गर, मेरै परायण भएर कर्म गर। मेरो निमित्त कर्महरू गरिरहँदा तिमीले मलाई नै प्राप्त गर्छौ। आफ्नो स्वार्थको लागि कर्म नगर, लोक कल्याणको लागि र भगवत अर्थ, भगवानमा अर्पण बुद्धिले, भगवानको वर्क is worship भनिन्छ नि, पूजाको भावले, कर्मलाई पूजाको भावले तिमीले कर्म गर्यौ भने पनि मलाई नै प्राप्त गर्छौ भनेर भगवानले भगवदर्थ कर्म गर्नाले भगवत प्राप्ति हुन्छ भनेर बताउनु भयो। यसरी 6 देखि 10 सम्मका श्लोकको छोटकरी तात्पर्य मैले यहाँ निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। आज मैले अघि नै उद्घोष गरेको थिएँ, माताजीलाई दिउँसो अनुरोध गरेको थिएँ। आदरणीय सङ्गीता माताजी हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ अहिले, र उहाँ विगत लामो समयदेखि आध्यात्मिक साधना क्षेत्रमा जनजागरणमा अत्यन्तै सक्रिय हुनुहुन्छ। कतिपयले चिन्नु पनि हुन्छ। उहाँ चितवनबाट अहिले हाल काठमाडौँ निवास गर्नुहुन्छ र उहाँ जीवन विज्ञानदेखि लिएर हरेक योग साधना प्रवचनका क्षेत्रहरूमा अगाडि बढ्दै जानुभएको छ र अहिले उहाँको विशेष 18 पुराणको वाचन पाठ पारायण पनि चलिरहेको छ मैले जानकारी पाएसम्म। अरू बाँकी कुराहरू माताजीले नै भन्नुहुनेछ। माताजीको आफ्नो पुरा परिचयसहित आफ्ना आजका उद्बोधनहरू माताजीबाटै राखिदिनु हुन म अनुरोध गर्दछु। नमो नमः।
ॐ श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं। वन्दे पन्नगभूषणं मृगपतिं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। सदाशिवसमारम्भां व्यासशङ्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सत्य सनातन धर्मको जय हो, परम पावन नेपाल आमाको जय हो, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय हो, सद्गुरुदेव भगवानको जय हो। सदा शिव भगवानका श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, परम पूज्य गुरुदेवका श्री चरणमा नमन गर्दै, हाम्रो आदरणीय गुरु हरिहर भक्ति योगीमा सादर नमन अर्पण गर्दछु र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भक्त भागवतहरू, भगवानका प्रेमीहरू, हजुरहरूमा हृदयत श्रद्धा भाव व्यक्त गर्दै यो सन्ध्याकालीन न्यानो अभिवादन गर्दछु। अब हजुरहरूलाई मेरो परिचय पनि कसरी दिउँ जस्तो लाग्यो। म अब एउटा सन्यास मार्गमा लाग्ने भनेर पूर्ण अठोट गरेको पनि करिब 3 वर्षभन्दा बढी समय बितिसक्यो। तसर्थ मैले सन्यास धारण गरिसकेको त छैन। अब म यही व्रत अनुष्ठानमा नै रहेको हुँदा म साधिका सङ्गीता माताजी भन्न नै आफूलाई रुचाउँछु र मेरो युट्युब च्यानल पनि छ, हजुरहरूले त्यहाँबाट पनि केही कुराहरू लिन सक्नुहुन्छ भगवत चर्चा सम्बन्धी। र मेरो हाल बसाइ काठमाडौँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 मा म निवास गर्छु। एउटा कुटी छ, त्यही नै बस्ने गर्छु र बिहान 8 बजेबाट 12 बजेसम्म अष्टादश पाठ पारायण मैले युट्युबबाट लाइभ नै पाठ गर्ने गरेको छु। हजुरहरूलाई अनुकूल छ भने त्यहाँ पनि श्रवण गर्न सक्नुहुनेछ र हजुरहरूको त्यो उपस्थिति नै मेरो लागि के हुनेछ भन्दा शक्ति र ऊर्जा हुनेछ भन्ने यो विश्वास गरेको छु। र हजुरहरूलाई मैले एउटा शब्दमा भन्नुपर्दा यो सारा जगत त के छ, असार छ। यहाँ आनन्द खोज्दा खोज्दै हामी कहाँ जान्छौँ त भन्दा हराउँछौँ। पुग्नुपर्ने एकातिर थियो, तर हामी कहाँ पुग्छौँ, अर्कातिर पुग्छौँ। यो असारमा के खोज्दा खोज्दै त भन्दा आनन्द खोज्दा खोज्दै त्यो आनन्द भन्ने तत्त्व कहाँ छ त भन्दा यही हृदयमा छ। हृदयमा विराजमान हुनुभएको त्यो तत्त्वलाई हामीले नदेखेर हामी दौडिएका छौँ। किन दौडियौँ हामी त भन्दा यो हृदयभित्र धप धप हजार सूर्यभन्दा पनि बढी तेजिलो भएर विराजमान बुद्धिरूपी सिंहासनमा विराजमान हुनुभएको परमात्मालाई केले छोपियो त भन्दा अज्ञान र अन्धकारले। अज्ञान रूपी अन्धकारले के भयो? पर्दा लाग्यो। त्यो पर्दा लगाइसकेपछि त अब भित्रको कुरा त देखिँदैन। त्यो भण्डारणमा राखेको वस्तु हामीले पर्दा लगायौँ भने छोपिन्छ, अनि त्यो पर्दालाई हामीले सट्टसँग खोलिदियौँ भने परन्तु त्यो वस्तु कतैबाट फेरि त्यहाँ आएको त होइन नि त, त्यहीँको वस्तुलाई देखिएको हो। तसर्थ हाम्रो हृदयभित्र पनि परमात्मा विराजमान हुनुहुन्छ र त्यो अज्ञान रूपी अन्धकारको पर्दालाई हामीले खोल्नुपर्छ। त्यो पर्दालाई खोल्नको लागि हामी कहाँ जानुपर्छ त भन्दा सत्सङ्गमा जानुपर्छ। अज्ञान रूपी त्यो अन्धकारलाई खोल्ने एउटै मात्र त्यो एउटा अचुक औषधि हो। त्यो के हो त भन्दा सत्सङ्ग हो, जहाँ हामी समुपस्थित भइरहेका छौँ। श्रीमद् भागवत महापुराणको महात्म्यको दोस्रो अध्यायको 76औं श्लोकमा भनिएको छ, भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गकमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकार नाशं विधाय हि तदोदयते विवेकः। कहाँ गएर हामीमा विवेक उत्पन्न पैदा हुन्छ त भन्दा सत्सङ्ग। त्यो अज्ञान रूपी अन्धकारलाई नष्ट गर्ने बीज भनेको सत्सङ्ग हो। जुन व्यक्तिको पूर्व पूर्व जन्ममा गरिएका ती सुकर्महरूको थुप्रो लाग्छ, पुञ्ज हुन्छ नि, त्यो पुञ्ज भइसकेपछि के हुन्छ त व्यक्तिको भाग्योदय हुन्छ, भाग्यको उदय हुन्छ। परन्तु हामी सांसारिक भाषामा भन्नुपर्दा त त्यो भाग्योदय भएकालाई चाहिँ अब यसको दुर्बुद्धि लाग्यो भनेर भन्ने हाम्रो चलन छ, त्यसरी बुझ्छौँ। परन्तु आध्यात्मिक भाषामा चाहिँ जब पुञ्जको थुप्रो बन्छ अनि उसको भाग्य उदय हुन्छ, भाग्यको उदय भएपछि व्यक्ति कहाँ आइपुग्छ त? सत्सङ्गमा आइपुग्छ। तसर्थ मनुष्य मोक्षको मार्गमा जान, मोक्षको लागि सत्सङ्ग के हो त? एउटा बीज हो। जस्तै महर्षि वेदव्यासजीले 18 पुराणहरू प्रतिपादन गर्नुभयो, परन्तु 17 पुराण प्रतिपादन गर्नुभयो, तर मनमा शान्ति भएन। मनमा अशान्ति भइसकेपछि के त भन्दा सरस्वती नदीको तटमा एकदम चिन्तित भएर बस्नुभएको समयमा देवर्षि नारद आइपुग्नुभयो। अनि त्यहाँ दुई बिचमा संवाद भयो र हजुरको मनमा असन्तुष्टि आउनको कारण एउटा नै छ, उही परब्रह्म परमात्माको त्यो दिव्य स्वरूपको वर्णन गर्ने खालको त्यो ग्रन्थ, त्यो शास्त्रको प्रतिपादन गर्नुभएको छैन व्यासजी, तसर्थ हजुरको मनमा अशान्ति पैदा भएको हो भनेर भनिसकेपछि देवर्षि नारद मुनिले महर्षि वेदव्यासजीलाई के दिनुभयो त भन्दा एउटा बीज प्रदान गर्नुभयो। त्यो कुन बीज भन्दा चतुर्श्लोकी भागवतको बीज। अहमेवासमेवाग्रे नान्यद् यद् सदसत परम। समय थोरै छ, मैले धेरै श्लोक भनिनँ। यो बीज दिइसकेपछि त्यो बीज चारवटा श्लोकको बीजलाई महर्षि वेदव्यासले के गर्नु त भन्दा 18,000 श्लोकको श्रीमद् भागवत महापुराणको प्रतिपादन गर्नुभयो। त्यस्तै गरी हाम्रो हृदयमा भएको अज्ञान र अन्धकारलाई नष्ट गर्नको लागि यही सत्सङ्गको बिउमा जे रोप्यो त्यही उम्रिन्छ। मकै रोपेको ठाउँमा मकै नै उम्रन्छ, धान रोपेको ठाउँमा धान नै उम्रन्छ। तसर्थ सत्सङ्ग सत्य कुरा सत्यमा लागेका व्यक्तिहरूको सङ्गतिमा रोपेको त्यो बीजले के प्रदान गर्छ त हामीलाई भन्दा मोक्ष प्रदान गर्छ। तसर्थ हजुरहरू यो साइन गर्ने सक्नु भनिन्छ, बेलुका साँझमा जे कुराको स्मरण गरेर विश्राम गरिएको छ नि, राति पनि उस्तै कुराहरूको याद भइरहेको हुन्छ। हजुरहरूले भगवद् गीताको यस्तो पावन ग्रन्थ, श्रीमद् भागवत महापुराणका यस्ता ग्रन्थहरू चिन्तन गरेर विश्राम गर्नुहुन्छ। अवश्य पनि हजुरहरूको के त यो रात्रिकालीन विश्राम आरामदायी बन्छ। परमात्माको सानिध्यमा हजुरहरू विश्राम गरिरहनु भएको छ। तसर्थ हजुरहरूलाई पुनः नमन गर्दछु। हजुरहरूले जसरी भगवद् गीताको चर्चा गरिरहनु भएको छ, म यसैको एउटा छोटो दृष्टान्त श्रवण गराउँछु। समय पुरा भइसकेपछि मलाई हरिहरजीले चाहिँ रोक्नुहोला। एक गुरु हुनुहुँदो रहेछ, उहाँले विद्वान संस्कृतमा भगवद् गीताको श्लोकका जुन नेपाली टीका लेख्दै जानुभयो, नेपाली टीका लेख्दै गइसकेपछि उहाँले अरू सबै श्लोकहरूका अर्थहरू मजासँग खुले। हरिहरजीले चाहिँ मलाई पिन गरिदिनु न, सबै अर्थहरू खुले। त्यो अर्थ खुलिसकेपछि मजासँग लेख्दै जानुभयो, लेख्दै जानुभयो, लेख्दै जानुभयो, लेख्दै गइसकेपछि उहाँ कहाँ पुग्नुभयो त भन्दा योगक्षेम वहामि अहम, यो श्लोकमा पुगिसकेपछि उहाँलाई यसको अर्थ आएन। यसको अर्थ नआइसकेपछि सोच्नुभएको छ, सोच्नुभएको छ, सोच्नुभएको छ, परन्तु त्यो अर्थ लाग्दै लाग्दैन। जति घोरिँदा पनि लाग्दैन, जल पिएर आउँदा पनि लाग्दैन, मन्दिरमा पुगेर आउँदा पनि लाग्दैन। नलागिसकेपछि बेलुका साँझ दिक्क मान्नुभयो, विश्राम गर्नुभयो। रातभरि पनि उहाँलाई निन्द्रा लागेन, छटपटी भयो। बिहान प्रातःकालमा उठेर यसो बिस्तारामा बसेर त्यो श्लोकको अर्थ खोज्नुहुन्छ, त्यो पनि आउँदैन। ओहो लौ भएन भनेर जुरुक्क उठेर चाहिँ अब आज म गङ्गाजीमा स्नान गर्न जान्छु। गङ्गाजीमा स्नान गरिसकेर उहीँ जप सन्ध्या सबै गरिसकेपछि त पक्कै पनि मलाई यो श्लोकको अर्थ खुल्ला नि भन्ने त्यो यादले उहाँ जुरुक्क उठेर गङ्गाजीतर्फ जान लाग्नुभएको थियो। अब गुरुआमा पत्नीले भन्नुभयो, हजुर सधैँ त्यही गीतामा मात्रै घोरिएर बस्नुहुन्छ, सधैँ एकादशीको व्रत मनाउने हो र हामीले, हे पतिदेव आज पनि हजुर बिहानै उठेर निस्कँदै हुनुहुन्छ, मैले के बनाएर राखौँ त, हिजो पनि भोकै छौँ भनेर यसरी पत्नीले भनिसके पछाडि ती गुरुदेवले केही पनि नबोलिकन फुरुफुरु नदीतर्फ लाग्नुभयो। नदीतर्फ लाग्नुभयो। त्यसपछि करिब 8 8:30 बजे जतिको समय भएको थियो। एकजना साना ब्राह्मण बालक तिलक चन्दन धारण गरेर धोती लगाएर टुकुटुकु हिँड्दै आए। अनि ती बालकले आएर त पुरा 84 व्यञ्जनका भोजनहरू लिएर आएर गुरुआमालाई दिए। अनि आश्चर्य लाग्यो गुरुआमालाई, होला अब कुनै शिष्यहरूले ल्याइदिएका होलान् भन्ने लाग्यो। होइन, फेरि सोध्नुहुन्छ पतिजीले कसले ल्याइदिनु भएको भनेर त भन्नु पर्यो, सोध्नु पर्यो यिनीलाई, तिमी को हौ भने, म गुरुजीको शिष्य हुँ। कुन चाहिँ शिष्य? शिष्यहरू त धेरै छन्, नाम के हो तिम्रो भनेर गुरुआमाले सोध्नुभयो। मेरो नाम भन्नु पर्दैन, गुरुजीलाई त्यो बिहानमा हिजो बिहान जुन गीताको पङ्क्तिमा चाहिँ लाइन लाग्नु भएको थियो नि, चन्दन टिका लगाइदिनु भएको थियो नि, पहेँलो चन्दन हो, त्यही पहेँलो चन्दन लगाइदिने शिष्य हो भनेर भनिदिनु गुरुदेवलाई, अनि मलाई चिन्नुहुन्छ भनेर ती साना बालक ब्राह्मण बालकले भने। अनि अब होला भन्ने भयो, गुरुआमालाई अरू कुराको याद भएन। अनि ती बालक गए। गइसकेपछि त त्यसपछि अब उहाँ नदी तटमा जानुभएको छ, अर्थ अझै लागेन, गुरु दिक्क भएर आउनुभएको छ। अब पत्नीको पनि फेरि गनगन सुन्नु पर्ला भन्ने लागिरहेको छ उहाँलाई। अनि आउँदा त 84 व्यञ्जन भोजनहरू छ, मङ मङ बास्ना आइरहेको छ। आश्चर्य मान्नुभयो, ओहो कहाँबाट आए यी परिकारहरू भनेर पत्नीलाई सोध्नु भएको थियो। अनि पत्नीले भन्नुभयो, हजुरले हिजो बिहान जसको मुखमा पहेँलो चन्दन लगाइदिनु भएको थियो नि, उही शिष्यले लिएर आइदिएको हो भनेर भनिदिनु भनेर एउटा बालकले ल्याएर छोडेर गएका हुन् यो भनेर भनिसकेपछि त ओहो, गुरुलाई लाग्यो मैले गुरुकुल गएर शास्त्रको अध्ययन गरेँ, गुरुको सन्निधिमा बसेँ, आजको उमेरसम्म भगवत चर्चामा नै डुबिरहेँ, तरै पनि मैले आज अहिलेसम्म परमात्माको दर्शन प्राप्त गरेको थिएन। आज तिमीले घरै बसी बसी ती त शिष्य बालक होइनन्, साक्षात् भगवान श्रीकृष्ण हुन्। भगवान श्रीकृष्णको वाङ्मय त्यो प्रतिमूर्तिको रूपमा गीताको श्लोकमा मैले चिन्ह लगाएको थिएँ, त्यो श्लोकको अर्थ नआएर तिमीले आज भगवानको प्रत्यक्ष दर्शन प्राप्त गर्न सक्यौ भनेर आफ्नो पत्नीलाई पूर्ण श्रद्धा र प्रेमको भावले गुरुले व्यक्त गर्नुभयो। भने पत्नीले पनि आफ्नो पति यदि सही र असल छन्, सत्मार्गमा लागेका छन् भने पतिको सेवा गर्दा पनि पतिले अध्ययन गरे जत्तिकै त्यो ज्ञान र त्यो कर्मको फल प्राप्त गर्न सकिन्छ। त्यस्तै आज गुरुपत्नीले पनि साक्षात् भगवानको दर्शन प्राप्त गर्नुभयो भने उनी सधैँ निरन्तर रूपबाट लागिरहे, टीकाको लागि लागिरहे, लागिरहे, खोजिरहे, अन्य खोज्ने कुरा सबै खोजिसकेर नपाउँदा अन्तिम उपायको रूपमा नदी तटमा जाँदा त त्यो उनको सारा पुकार त कसले सुन्नुभएको थियो? साक्षात् भगवान श्रीकृष्णले सुन्नुभएको थियो र आफै ब्राह्मण बनेर आएर त्यसरी भोजन तयार गरेर लिएर आइदिनु भयो। र जब भोजन खाएर अब त्यो टीकाको अर्थ लेख्छु भनेर गुरु पुस्तक लिएर बस्नुभएको थियो, खर र सबै अर्थहरू आए र सबै टीकाहरू लेख्दै जानुभयो। तसर्थ हजुरहरूको पनि यो सत्सङ्गको दैनिक सायङ्कालीन निरन्तरताले पक्कै पनि हजुरहरूको मन पनि प्रसन्न छ। जुन स्थानमा धेरै समय भनिन्छ, मार्गमा भएको एक पत्थरलाई पनि निरन्तर रूपबाट 50 वर्षसम्म पूजन गरियो भने त्यो पत्थर पनि परमात्मा बन्दछ। उसै गरी हजुरहरूले पनि निरन्तर रूपबाट पक्कै पनि एउटै आसनमा बसेर स्वाध्याय गर्ने गर्नुभएको होला। त्यो एकै आसनमा बसेर स्वाध्याय गर्दा यी भगवान श्रीकृष्णका वाङ्मय प्रतिमूर्तिका रूपमा यी श्लोक, देवभाषाका श्लोकहरू वाचन गर्दा, त्यसका अर्थ चिन्तनहरू गर्दा हजुरहरूको घर घर होइन देवालय बनेको छ। हजुरहरू भगवानका भक्त बन्नुभएको छ। हजुरका घरमा रहनुभएका ती परिवारहरू सबै के बनेका छन्? देवदूत बनेका छन्। तसर्थ यो सुन्दर मार्गमा हजुरहरू यसरी लागिरहँदा एकदमै अन्तर हृदयबाट हजुरहरूप्रति धेरै श्रद्धा भाव जागेको छ मलाई पनि। यो आनन्द नै रहेछ। हामी त बिहान उठेर बेलुकासम्म के गर्छौँ त? हा पैसा, हा पैसा भन्छौँ। अनि सायङ्कालमा घर आएर जिब्रोलाई के चाहिँ मिठो हुन्छ भन्ने कुरा सोचेर जिब्रो पड्काई पड्काई भोजन गर्छौँ। अनि विश्राम गर्ने बेलामा के गर्छौँ? इन्द्रिय सुख भोगमा लम्पट भएर रात्रिको समय बित्छ, दिनको समयमा पैसा पैसा भनेर बित्छ। अनि कसरी हामीले मोक्षको मार्ग प्राप्त गर्न सक्छौँ त? तुलसीदासले भन्ने गर्नुभएको छ, यदि कसैले पर स्त्रीलाई आफ्नै माता समान सम्झन्छ र माताको रूपमा सम्मान गर्छ र अर्काको सम्पत्तिलाई माटोको ठेड, माटोको थुप्रो समान सम्झन्छ, मनुष्यले जीवनमा यी दुईटा कुरा मात्रै पुरा गर्यो भने उसले अवश्य पनि परमात्मा प्राप्त गर्न सक्छ। यदि कसैले प्राप्त गरेन भने मबाट आउनुहोस्, परमात्मासँग म वकालत गर्छु भनेर तुलसीदासले यसरी भन्नुभएको छ। उहाँ आफू के हुनुहुन्थ्यो? आफ्नो पत्नीसँग आसक्त हुनुहुन्थ्यो, परन्तु अरूलाई के देख्नुहुन्थ्यो? अरू महिलाहरूलाई साक्षात् लक्ष्मी आमा सरह देख्नुहुन्थ्यो। तसर्थ यी सबै ज्ञान हामीले कहाँबाट प्राप्त गर्छौँ त भन्दा यही सत्सङ्गबाट प्राप्त गर्छौँ। हजुरहरूको भाग्योदयको त्यो कारणबाट यहाँ उपस्थित हुनुभयो। हरिहरजीले म सत्सङ्ग कक्षा चलाउँछु चलाउँछु भन्दै पनि प्राप्त गर्न सकियो त? यहाँ कति धेरै मनुष्यहरू छन्, हामी यहाँ अहिले 15 जना मात्रै छौँ। महर्षि वेदव्यासले 18,000 श्लोकको श्रीमद् भागवत महापुराणको प्रतिपादन गर्नुभयो। अब यो कसलाई दिने त भनेर त्यसको अधिकारी खोज्नुभयो। त्यसको अधिकारी खोज्दा कोही पनि भेट्नु भएन। त्यसको अधिकारी उपयुक्त को छ त भन्दा 12 वर्षसम्म आफ्नी पत्नीको गर्भमा रहेर जन्मनुभएका परमहंस शुकदेव स्वामी त जन्मने बित्तिकै वनतर्फ लाग्नुभयो। वनतर्फ लागिसकेपछि महर्षि वेदव्यास यत्रा वर्षपछि जन्मिएको पुत्र त्यही पनि वनतर्फ लागे भनेर कति विह्वल हुँदै यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायन विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। छोटो मात्रै व्याख्या गर्छु। हे पुत्र, हे पुत्र भन्दै जानुभयो। पछि पछि जब जङ्गल नजिकै पुग्नु भएको थियो शुकदेव स्वामी, ती सारा वृक्षहरू नै के भए? तन्मय भएर शुकदेव स्वामीको आवाजमा ती वृक्षहरूले बोलिदिए, यहाँ कोही पनि पिता र पुत्र छैन, हजुर यदि ज्ञानी भएर नि पुत्र पुत्र भनेर पुत्रमा आसक्त भएर यसरी पछि लाग्नुहुन्छ भनिसकेपछि महर्षि वेदव्यासजी फर्किनुभयो। त्यसरी जान गएका पुत्र नै यो भागवतको प्रथम अधिकारी हुन सक्छन्, उत्तम अधिकारी हुन सक्छन् भन्ने त हृदयमा छ। अब कसरी लिएर आउने त उनीलाई भन्दा सोच्नुभयो। कसरी लिएर आउने भन्दा आफ्ना शिष्यहरूलाई के रटाउनु भयो त भन्दा त्यो भागवतको नै तृतीय स्कन्धको दोस्रो अध्यायको 23औं श्लोक, अहो बकीयं स्तनकालकूटं जिघांसयापाययदप्यसाध्वी लेभे गतिं धातृचितं ततोऽन्यं कं या दयालुं शरणं व्रजेम। यो श्लोक रटाएर पठाउनु भयो। अनि शुकदेव स्वामी भएको ठाउँमा गएर चाहिँ यी शिष्यहरू वरिपरि बसेर अनि यो श्लोक गाए। ओहो, त्यही परमात्मालाई को खोजीमा आज म यहाँ आएर चिन्तन गरिरहेको छु, साधना गरिरहेको छु। आज त्यस्ता परमात्मा कहाँ छ त भन्दा व्रजमा रहेछ, हुनुहुँदो रहेछ परमात्मा भनेर त्यो समाधिमा पुग्नु भएको शुकदेव स्वामीले यसो आँखा खोलेर यसो हेर्नुभएको थियो। अनि फेरि उहाँ समाधिमै लाग्नुभयो र उहाँको मनमा के लाग्यो त भन्दा यस्ता सुन्दर भएका परमात्मा स्वरूपमा त यति सुन्दर रहेछन्, ज्ञान पनि यति सुन्दर रहेछ, आफूलाई मार्न भनेर आएकी त्यो पुतनालाई पनि आफ्नै आमाको माताको जस्तो त्यो गति प्रदान गर्ने कति दयालु होला नि त ती परमात्मा, त्यस्ता दयालु भगवान रहेछन् भनेर सम्झिनुभयो। स्वरूप त अब मैले यो छोटकरीमा व्याख्या गरेँ है हजुरलाई, यसमा दुईटा श्लोक छन्। त्यसपछि त्यहाँबाट शुकदेव स्वामी जानुभयो। अनि गइसकेपछि उत्तम अधिकारीलाई दिएर अनि त्यही श्रीमद् भागवत महापुराणको आज यी पावन यी रसामृतहरू हामीले श्रवण गरिरहेका छौँ। यसरी शुकदेव स्वामीलाई आफ्ना पुत्रलाई नै महर्षि वेदव्यासजीले दिइसकेपछि आह्वान गर्नुभएको छ। प्रथम स्कन्धको प्रथमोध्यायको तृतीय श्लोकमा निगमकल्पतरोर्गलितं फलं तत्तत्। हामी कुनै बेला एउटा श्लोकको मात्रै धेरै चर्चा गरौँला। हे रसिक जन हो, हे मनुष्य जन हो, वेद रूपी कल्प वृक्षमा फलेको यो रसिलो फल अब रुखमा होइन, तल जमिनमा नै झरिसकेको छ। यो फल कस्तो छ भने रसभरी जस्तै छ, जतातिर समाते पनि गिलो गिलो भएर रसिलो रस तप्प तप्प चुहिने, यस्तै रसिलो यो वेद रूपी वृक्षको फल झरेको छ। यो रसपान गर्नको लागि आहो आहो आहो, कहिलेसम्म आहो त भन्दा जहिलेसम्म यो देहमा प्राण रहन्छ त्यहिलेसम्म यो रसलाई पिइरहो भनेर आह्वान गर्नुभएको छ। महर्षि वेदव्यासजीले आह्वान गर्नुभएको छ, परमहंस शुकदेव स्वामीले त्यसको वाचन गर्नुभएको छ। हजुर हामी पुण्यको पुञ्ज बनेर भाग्यको उदय भएर श्रवण गर्न आएका छौँ। कति सुन्दर त्रिपक्ष छौँ हामी, हेरौँ त। यो महत्त्व हामीले कहिले पनि छोड्नु हुँदैन। तसर्थ सत्सङ्ग नै मनुष्यको मोक्ष मार्गको मुख्य द्वार हो। हामी कति भाग्यमानी छौँ हेरौँ न। पाशुपत क्षेत्र काठमाडौँलाई मात्रै नभनिकन यो नेपालभरिलाई नै पाशुपत क्षेत्र भनेर भनिन्छ। पाशुपत क्षेत्र के हो? भगवानको शिरोभाग हो। नेपाल भगवानको शिरोभाग हो। पर्सनल मेरो आवाज सुन्नुभएको छ?
सुनिएको छ। ठिक छ।
पर्सनल अडियो सेटिङ भनेर देखायो, त्यही भएर सोधेको।
ठिक छ, ठिक।
शिरोभागमा बसेर शिरोभागको नै हामी चिन्तन गरेका छौँ, मनन गरेका छौँ र स्वाध्याय गरेका छौँ। कस्तो ठाउँमा चाहिँ हामी निवास गरेका छौँ भन्दा हिमाल पर्यन्त समुद्रको यो बिचमा रहेर जहाँ कृष्ण मृगसार स्वच्छन्द रूपबाट विचरण गर्दछन्, उही परम पावन देवभूमि हो यो। तपभूमि, सिद्धभूमि, जपभूमि, यो भूमिमा जन्म लिन पाएका छौँ। हेर्नुहोस् त, कति धेरै भाग्यमानी छौँ हामी। स्वर्गका देवताहरूले पनि यो नेपाल भारतवर्ष नेपाल भूमिमा जन्मनको लागि खुब प्रयास गरिरहनु भएको छ, भगवानलाई खुब प्रार्थना गरिरहनु भएको छ। यो भूमिमा जन्मन पाउनु त हाम्रो त ठुलो सौभाग्य हो। तसर्थ हामी यहाँ रहेर पनि सत्सङ्ग गरेनौँ, सत्सङ्गप्रतिको त्यो मन भाव जागेन भने त हाम्रो कुनै पनि अर्थ छैन। देवताले भनेका छन्, हे प्रभु, एक पलको मात्रै आयु दिए तापनि हामीलाई भारतवर्षमा नै जन्म दिनुहोस्। यो स्वर्गमा त के छ र? स्वर्गको आनन्द सुख भोग गर्दा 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 जति भएको त्यो ज्ञान पनि सबै विस्मृति भएर सकियो। हे प्रभु, यहाँ त न हजुरको उत्सव नै हुन्छ, न हजुरका ती रसामृतहरू बगाउने यज्ञ अनुष्ठानहरू नै हुन्छ यहाँ, न गुरु न सन्त न महात्मा कोही पनि यहाँ हुँदै हुँदैनन्। यो त सबै आनन्द र सुख भोगले के भयो, सबै कुराहरू बिर्सियो। तसर्थ हामी पनि आनन्द सुख आनन्द प्राप्ति भयो भने के हुन्छ, यहाँभित्र रहनुभएको परमात्मालाई ढ्याप्पसँग पर्दा लाग्छ। भागवतमा कुन्ती महारानीले भन्नुभएको छ नि भगवान श्रीकृष्णले, ल के वर माग्नुहुन्छ माग्नुहोस् भन्दा, हे प्रभु मलाई हजुरले दुःख मात्रै दिनुहोस्, आनन्द नदिनुहोस्। जब आनन्द मलाई प्राप्त हुन्छ हजुरलाई मैले भुल्दछु, जब दुःख प्राप्त हुन्छ, जब दुःख आउँछ तब मात्रै हजुरलाई सम्झन्छु। तसर्थ मलाई दुःख नदिनुहोस्, मलाई आनन्द नदिनुहोस्, मलाई दुःख दिनुहोस् भनेर कुन्ती महारानीले माग्नु भएको छ। उसै गरी अवश्य नै हो, हामी आनन्द सबै कुरा भयौँ। आज हामी घरमा छोराले, बुहारीले, पतिले, पत्नीले, तत्तत् व्यक्तिले मलाई राम्रो व्यवहार गरेनन्, कटु वचन बोले, मलाई आनन्द छैन भन्छौँ। अनि त्यति बेर बल्ल कसको याद आउँछ? उही परमात्माको याद आउँछ। उनीहरूले राम्रो गरिदिएका भए त हामी परमात्माको आराधना गर्नलाई यसरी आज निस्किन सक्थ्यौँ त? कदाचित सक्थेनौँ। तसर्थ हामीले उल्टो देख्छौँ। अघि नै सुरुमा पनि मैले भने, जसले हाम्रो आलोचना गर्छ, जसले हामीलाई कटु वचनहरूका ती बाणीहरूले प्रहार गर्छन्, त्यो नै परमात्मा प्राप्तिको मूल मार्ग हो। उनीहरूलाई सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, सकिन्छ भने सेवा पनि गर्नुपर्छ। मिठा आफ्ना यी बाणीहरूले उनीहरूलाई सेचन गरिदिनुपर्छ र सामरीको रसले उनीहरूलाई स्नान गराइदिनुपर्छ। अनि मात्रै हामीले परमात्मा प्राप्त गर्न सक्छौँ। आनन्दै आनन्दमा डुब्यौँ भने त्यो हामी भित्रको परमात्मा त्यसै विलिन भएर बस्छ। बुवा आमा हो, भगवान्लाई भाव मात्र अर्पण गर्ने। हजुरहरूले भगवद्गीताको नवमो अध्यायमा श्रवण गरिसक्नुभयो। पत्रम पुष्पम फलम त मलाई अरू केही पनि चाहिँदैन, पत्र एउटा फुलको पात, एउटा फलको दाना, तपाईँसँग जे छ आफू अनि केही पनि छैन भने मनसा पनि भगवानको आराधना गर्न सकियो। तर के गर्नु पर्यो? मन चाहिँ ममा समर्पण गर्नु पर्यो। हामीसँग के के सम्पत्ति छन् भन्दा तीनवटा सम्पत्ति छन्, तन, मन र धन। अब हामीले के गर्नु पर्यो? त्यो धन हाम्रा छोरा नातिहरूलाई कति कति जना छन्, कति छ त्यो सबै बराबर गरेर जिम्मा लगाइदिनु पर्यो धन। बाँकी रह्यो के त? तन र मन। यो तन कसलाई दिने हो त भन्दा पति पत्नीलाई दिने हो। यो तन पति पत्नीलाई दिनुहोस्। बाँकी रह्यो मन, बाँकी रह्यो। त्यो मनलाई अब के गर्न पर्यो? हजुरहरूले सब्जीहरू सुधार्दा चक्कु भुत्ते भयो भने त्यसलाई के गरेर उद्याउँछौँ हामी? ढुङ्गो ल्याएर उद्याएर लाग्नी बनाएर अनि बल्ल सब्जी र फलहरू सुधार्छौँ। उसै गरी यो कलुषित भएको, यो कालो भएको, यो अपवित्र बनेको मनलाई सत्सङ्गमा आएर के गर्नुहोस्? पवित्र बनाउनुहोस्। त्यो पवित्र बनाउनु भएको मन अब कसलाई अर्पण गर्ने? उही परमात्माका श्री चरणमा लगेर अर्पण गर्नुहोस्। अनि भगवानले त्यो पवित्र मनलाई मात्रै स्वीकार गर्नुहुन्छ। कलुषित भएको मनलाई त फेरि परमात्माले स्वीकार गर्नुहुन्न। त्यो कलुषित भएको मनलाई सत्सङ्गमा आएर जसरी चक्कु हँसिया उद्याउँछौँ उसै गरी उद्याएर पवित्र बनाएर त्यो मन लगेर परमात्मालाई अर्पण गरिदिएपछि भयो। जस्तै हजुर हामीले यो वस्त्र मैले अहिले धारण गरेको छु, यो वस्त्र मैले किनेर लिएर आएर भगवानको मन्दिरमा पूजा गर्ने ठाउँमा भगवानलाई समर्पण गरेँ। हे प्रभु, हजुरलाई मैले यो समर्पण गरेँ। त्यसपछि के बन्यो? यो भगवानको प्रसाद बन्यो। लुगा, मेरो ओढ्ने लुगा होइन, यो भगवानको प्रसाद बन्यो। त्यो प्रसाद फेरि परमात्माले मेरै हो, मै लगाउँछु भन्नुहुन्छ त? भन्नुहुन्न। त्यो प्रसाद मैले नै लगाउने। आखिर के त? शुद्ध मनले सबै चिज परमात्मालाई समर्पण गर्ने, ती भोग गर्ने। उपभोग त कसले गरिन्छ? हामी आफैले गर्ने हो। त्यही भएर परमात्मालाई पवित्र मन बनाउँदै समर्पण गर्नुपर्छ। भाव मात्रै समर्पण गर्ने हो, चिजहरू हामीले केही पनि समर्पण गरिँदैन। तसर्थ यो सत्सङ्गको व्याख्या त जति गरे पनि सकिँदैन। यति सत्सङ्ग, सद्विचार भएका, सद्भाव भएका व्यक्तिहरूको सङ्गम भनेकै के हो? सत्सङ्ग हो। यही सत्सङ्गमा उपस्थित हजुरहरू पनि हुनुभएको छ। मलाई पनि आज यो छोटो समयमा, हजुरहरूको यो महत्त्वपूर्ण समयमा पनि यी आफ्ना भावहरू राख्ने त्यो समय उपलब्ध गराइदिनु भयो। हरिहरजीलाई एकदम हृदयत नमन गर्न चाहन्छु। उहाँ मेरो गुरु पनि हुनुहुन्छ। सुरुमा भगवद् गीताको त्यो श्लोकहरू सुरुमा उच्चारण गर्नको लागि उहाँले मलाई खुब सहयोग गर्नुभएको थियो। एउटा त्यो सन्धि विच्छेद सहितको एउटा पुस्तक पनि दिनुभएको थियो। अझै छ मसँग त्यो पुस्तक। अभ्यास गरे जति पनि सकिँदो रहेछ। आज त्यहीँबाटको सुरुवातबाट मैले अष्टादश पाठ पारायण जुन पाठ गर्ने एउटा सङ्कल्प गरेर वैशाखको 15 गतेबाट सुरुवात गरेकी हुँ। आज जेठको 16 गते, करिब एक महिना भयो। मैले एक महिनामा लगभग लगभग 40,000 जति श्लोकहरू पाठ गरिसकेको छु। सबैभन्दा धेरै स्कन्द पुराणमा 80,100 श्लोकहरू छन्, 80 कि 81 भुलेँ फेरि। अनि पद्म पुराणमा 55,000 श्लोकहरू छन्। अरू त अब थोरै थोरै नै छन्, ठिकै छन्। तसर्थ मलाई यो पाठ गर्न एकदमै पढ्न, सत्सङ्गमा आफूले जानेका कुराहरू यसरी पस्कन एकदमै धेरै आनन्द लाग्छ। आनन्द नै यहीँ रहेछ। यहीँभित्र लुकेको आनन्दलाई हामीले सट्ट खोलेर त्यो पान गरियो भने अनि हामी आनन्दै आनन्दमा डुबिँदो रहेछ भन्दै पुनः हजुरहरूलाई एकदमै श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। हाम्रो यहाँ रमेश ढकाल पिताजीलाई पनि देखिरहेको छु, उहाँलाई पनि नमन अर्पण गर्न चाहन्छु। अब म सायद 19 गते चितवन आउँदैछु ए पुरुषोत्तम मासको कथा प्रवचनको लागि। त्यति बेर सम्भवतः हजुरको दर्शन प्राप्त गरिन्छ होला हाम्रो हरिहरजीको पनि। हजुरहरूको सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगति र परमात्माका श्री चरणमा सदा सर्वदा मन लागिरहन्, यो सत्सङ्गमा यसरी जुट्ने भाव बढिरहोस् भन्दै पशुपतिनाथसँग प्रार्थना गर्दै अबका यी जति पनि हजुरहरूले पढ्ने स्वाध्यायका क्रमहरू त्यो पढ्न सक्ने, त्यो बुझ्न सक्ने सामर्थ्य पनि परमात्माले प्राप्त गरून् भन्दै यी मेरा वाक्य पुष्पहरू भगवानका श्री चरणमा अर्पण गर्दै मेरा वाणीहरूलाई यहीँ विश्राम गर्दछु। हरि ओम तत्सत्।
ल, धेरै धेरै बधाई छ सङ्गीता।
नमो नमः।
अत्यन्त सुन्दर प्रवचन श्रवण गराउनु भयो, बधाई छ।
आदरणीय सङ्गीता माताजी हाम्रै चितवनकी चेली हुनुहुन्छ, गोर्खा चितवनकी चेली, अहिले हाल हामी सबैकी एउटा प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ। आदरणीय माताजी हामी सबैको प्रेरक व्यक्तित्व बन्नुभएको छ। आध्यात्मिक पथमा लाग्न चाहने पथिकहरूलाई, साधकहरूलाई एउटा प्रेरणाको पुञ्ज बन्नुभएको छ। अत्यन्तै हामी आभारी छौँ यहाँका अमृत वचनको लागि। फेरि फेरि पनि पुनः पुनः यहाँका उद्बोधनहरू हामीले श्रवण गर्न पाऊँ, हामी अत्यन्तै आभारी छौँ। यहाँको चितवन आगमन हुँदा यथासम्भव हजुरको दर्शन गर्ने, श्रवण गर्ने हामीलाई अवसर मिलोस्। र अब हामी आजको कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छौँ। आदरणीय पमनारायण दाजु तयार हुनुहुन्छ। पुरुषोत्तम महात्म्यको वाचन आज 12औं अध्याय दाजुले वाचन गर्नुहुनेछ, हामी श्रवण गर्नेछौँ नेपालीमा। हरि ओम।
आज 13औं अध्याय होला गुरु, हिजो दुई
13औं हो? हजुर, हस्, मैले कति लेखेँ? 13औं। हस्, ए हजुरले हिजो दुईटा अध्याय गर्नुभयो नि त, आज 13औं हो। हस्।
हरि ओम। ओम श्री परमात्मने नमः।
श्रीमचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरण पंकजम्। अविरल मद जल निवहं भ्रमरकुला निकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। हरि ओम। अथ पुरुषोत्तम मास महात्म्य आज त्रयोदश अध्याय। म यसको अर्थ मात्रै संस्कृत वाचन नगरिकन यसको अर्थ मात्रै म नेपालीमा वाचन गर्न गइरहेको छु, यहाँले श्रवण गर्नुहोला। हस्। ऋषिहरूले भने, हे सुत, हे महोदय, हे बोल्ने बोलक्कडहरूमा श्रेष्ठ वक्ता, हे सुतजी, पुरुषोत्तमको सेवा गर्नाले दृढ धन्वा राजाले कसरी असल राज्य अनि छोरा नाति पनातिहरू तथा पतिव्रता स्त्री पाए अनि योगीहरूले पनि कठिनले पाइने त्यस्तो दुर्लभ त्यो भगवानको लोक वैकुण्ठ धाम अन्तमा कसरी प्राप्त गरे? हे तात, हे बाबु सुतजी, तपाईँको मुखारविन्दबाट बारम्बार कथाका सार अर्थात् रसिला कथा सुन्दै आएका हामीहरूलाई अमृत पान गर्नेहरूलाई जसरी अमृत पानले तृप्ति हुँदैन, त्यस्तै तपाईँका कथा रूपी अमृत पानले हाम्रो बुद्धि तृप्त भइरहेको छैन। यसकारण यो अति पुरानो इतिहासलाई विस्तारपूर्वक बताउनुहोस्। हामीहरूको भाग्यको बलले नै ब्रह्माजीले तपाईँलाई देखाइदिनु भयो अथवा ब्रह्माजीद्वारा तपाईँ देखाइनुभयो। सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, सनातन मुनि नारायणले यो पुरातन इतिहास नारदजीलाई भन्नुभएको थियो। यही इतिहास नै अहिले म तपाईँहरूलाई कहन्छु। मैले गुरुको मुखबाट सकल पाप नाश गर्ने राजा दृढ धन्वाको चरित्र जस्तो पढेको छु, सबै मुनिहरू त्यो सुन्नुहोस्। श्री नारायणले भन्नुभयो, हे ब्राह्मण नारद, तिमीलाई अब म गङ्गाले झैँ पवित्र पार्ने वाला पुरानो अति राम्रो ती राजा दृढ धन्वाको कथा कहन्छु, सुन। अघि कुनै समयमा हैहय देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी अथवा अन्याय गर्दै नगर्ने श्रीमान धन धान्य सम्पन्न राजा थिए। उनको दृढ धन्वा भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरो थियो। त्यो छोरो सारा गुणहरूले सम्पन्न भएको, सधैँ साँचो बोल्ने र अत्यन्त धर्मात्मा तथा पवित्र थियो। कानसम्म पुगेका लाम्चा लाम्चा ठुल्ठुला आँखा भएको, चौडा चेप्टो छाती भएको, मोटा मोटा पाखुरा भएको, बडो तेजस्वी त्यो दृढ धन्वा आफ्ना गुण समूहका साथै बिस्तार बिस्तार बढ्दो भयो। अनि गुरुकुलमा गएर त्यो चतुर दृढ धन्वाले प्रसन्नतापूर्वक अर्थात् गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै पहिले पढिसकेका शास्त्रलाई झैँ साफसँग बुझेर व्याकरण आदि छवटै वेदाङ्गका साथ चारै वेदहरू पढी गुरुलाई दक्षिणा चढाएर अनि ती गुरुलाई विधिपूर्वक पूजा गरेर त्यसपछि गुरुको आज्ञाले त्यो दृढधन्वा आफ्ना पिता चित्रधर्माको नगरमा आफ्ना नगरवासीहरूको नयनलाई आनन्द दिलाउँदै जाँदो भयो।
चित्रधर्मा पनि त्यस पुत्रलाई देखेर अत्यन्त हर्षमा प्राप्त भए, अर्थात् असाध्यै रमाए। यदि छोरो जवान छ भने, सम्पूर्ण धर्म जान्नेवाला छ भने, प्रजाहरूको पालनमा यानि सुरक्षामा समर्थ छ भने यसभन्दा बढेर यो सार शून्य संसारमा अरू के छ र? अर्थात् योभन्दा बढेर आनन्द दिने वस्तु अरू केही छैन। जब म ती दुई हात हुने अनि मुरली हातमा लिने, स्वयं सधैँ प्रसन्न मुख रहने तथा शान्त रहने र भक्तहरूलाई अभय दिने श्री कृष्णचन्द्रजीको आराधना गर्दछु। किनकि अघिका ती ध्रुव, अम्बरीश, शर्याति, ययाति गरिएका राजाहरू तथा शिवि, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यस्तै दुष्यन्त, भरत आदि र पृथु, उत्तानपाद, प्रहलाद अनि विभीषण यी र अरू पनि धेरै राजाहरूले अनेक प्रकारका सुखभोगहरूलाई चटक्क त्यागेर यस अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरेर ध्रुव अर्थात् नित्य रहनेवाला वैकुण्ठ लोकमा प्राप्त भए। यसकारण मैले पनि अब यी स्वास्नी घर छोराछोरीहरूमा रहेको स्नेहमय आसक्ति रूपी पासोलाई चट्टै छिनालेर र जङ्गलमा बसी हरिको सेवा भजन गर्नु योग्य छ। मनले यस्तो निश्चय गरेर समर्थ भएको दृढ धन्वामा राजाको भार सौंपेर आफू विरक्त भएर तुरुन्तै पुलह ऋषिको आश्रममा जाँदा भए। पुलहको आश्रममा गएर सम्पूर्ण कामनाहरूबाट आसक्ति हटाएर भोक भोकै रही निरन्तर मनले श्री कृष्णलाई सम्झिँदै तपस्या गर्न थाले। केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्मा हरिको धाम वैकुण्ठ जाँदा भए। तब राजा दृढधन्वाले पनि आफ्ना पिताको वैष्णवी गतिकन अर्थात् परमधाम गएको खबर सुन्दा भए। तब पिता परमधाम भएको समाचारले हर्ष र पिताको वियोगले उब्जेको शोक दुवैले युक्त भएका राजा दृढधन्वाले पितृभक्तिले अर्थात् बाबुमा भक्ति राखेर विद्वान जनहरूको वचनमा रहेर अर्थात् उनले भने अनुसार बाबुको और्ध्वदैहिक अर्थात् 10 गात्र क्रिया गरिदिए। त्यसपछि ती नीतिशास्त्रमा विशारद राजा दृढधन्वाले अत्यन्त राम्रो अति पवित्र त्यो पुष्करावर्त नामको नगरमा राज्य गर्न थाले। शील स्वभाववाली जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसकिने अति राम्री गुण सुन्दरी नामकी विदर्भ राजकी छोरी ती राजाकी पत्नी भइन्। ती गुण सुन्दरीले अत्यन्त राम्रा, अत्यन्त चतुरा, राम्रो बानी बेहोरा भएका चारवटा छोरा र सबै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरिएकी एउटी छोरीलाई जन्म दिइन्। चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम भएका ती सबै अत्यन्त मानी, अत्यन्त सुरा अनि आआफ्ना छुट्टा छुट्टै नामले विख्यात थिए। स्वयं राजा दृढधन्वा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, दृढ प्रतिज्ञ, राम्रा गुणी, अत्यन्त सुरा, शोभायुक्त स्वभावले सुन्दर, चारै वेद र वेदका कारण आदि छवटै अङ्ग जान्ने, बोलक्कड धनुर्विद्यामा निपुण, अरिषड वर्ग, काम क्रोध लोभ मोह मद मात्सर्यलाई राम्रोसँग जितेका तथा शत्रुका समुदायलाई चिथोर चाथर पार्ने, पृथ्वीको जस्तै सहनशील, समुद्र जस्तै गम्भीर, समान व्यवहारमा ब्रह्माजी तुल्य, प्रसन्नतामा शङ्कर महादेव जस्तै, एउटै पत्नीसँग मात्रै सम्भोग गर्ने व्रत धार्ने मानव अर्को रामचन्द्र जस्तो अनि अति उग्र पराक्रम भएको अत्यन्त धर्मात्मा मानव दोस्रो कार्तवीर्य सहस्रार्जुन जस्तै थिए। अझै नारायणले भन्नुभयो, कुनै राति सुतेका ती दृढधन्वा राजाको मनमा चिन्ता भयो, अहो यो वैभव कुन ठुलो पुण्यले प्राप्त भयो। न न त मैले तपस्या नै गरेको छु, न त दान नै दिएको छु, न त मैले कुनै यज्ञ यागादि नै गरेको छु। म मेरो भाग्यको कारण कसलाई सोधौँ? यस्तै यस्ता कुरा सोध्दा सोध्दै ती राजाको रात बित्यो। तब भोलिपल्ट प्रातकाल ब्रह्म मुहुर्तमै उठेर विधिपूर्वक स्नान गरेर उदाउन लागेका सूर्यको उपस्थान गरेर भगवानका कला स्वरूपहरूलाई पूजा गरेर अर्थात् मन्दिर मन्दिरमा गएर देवताहरूको पूजाआजा गरेर ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू दिएर तिनीहरूलाई नमस्कार गरेर ढोगेर घोडामा चढे। त्यसपछि शिकार खेल्ने इच्छाले तुरुन्तै वनमा गएर उहाँ धेरै नै मृगहरू, बँदेलहरू, चितुवाहरू, बाघहरू, अर्नाहरूलाई मार्दा भए। यत्तिकैमा त्यस जङ्गलमा दृढ धन्वाले बाणले हानेको कुनै मृग बाणै लिएर बाणै सहित छिट्टै यो पवनबाट ऊ वन र ऊ वनबाट अर्को वन भुर्कुसी मार्दै भाग्यो। रगत चुहेको बाटोले गोहो पहिल्याउँदै राजा पनि त्यस मृगको पछि लागे। यत्तिकैमा त्यो घाइते मृग कुनै झाडीमा छिपी गयो, यानि कि लुक्यो। राजा चाहिँ त्यस वनमा मृग खोज्दै भट्किरहे। यस्तैमा प्यासले व्याकुल भएका ती राजाले त्यहाँ समुद्रको समान एउटा तलाउ देखे। तुरुन्तै त्यहाँ गएर प्रशस्त पानी पिएर अनि ती राजा त्यस तलाउको तीरमा आए अनि त्यहाँ घना छाया भएको बरको ठुलो रुख देखे। तब त्यस रुखको जटे जरामा घोडालाई बाँधेर राजा पनि त्यहीँ बस्दा भए। त्यसै बेला राजालाई मोहित पार्ने अनि कसैको बोलीसँग दाज्न नसकिने अति सुरिलो स्वरमा मनुष्यको बोली बोल्दै अत्यन्त राम्रो कुनै सुगा नाम हुने पन्छी आयो। एक्लै बसिरहेका दृढ धन्वा राजालाई सम्बोधन गरेर अर्थात् बोलीले आफूतिर फर्काएर त्यो सुगाले एउटै अति राम्रो श्लोक बार बार पढ्दो भयो। यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन तत्त्वको चिन्तन गर्दैनौ, गरेनौ भने तब कसरी यो संसारको पारी पुगौला? सुगाले बार बार दोहोऱ्याइ तेह्र्याइ दृढ धन्वा राजाको सामने यो एउटै श्लोक पढ्दो भयो। त्यसको त्यस्तो त्यो वचन सुनेर राजा मुग्ध पनि भए, प्रसन्न पनि भए। जटाभित्र रहेको नरिवललाई झैँ पाउन कठिन यो रहस्यले भरिएको कुनै नसकिने एउटै श्लोकलाई बार बार पढेर यो सुगाले यो के भनेको हो, अथवा यो के कृष्ण द्वैपायनको छोरो श्रेष्ठ शुक नै त होइन? श्री कृष्णको सेवक भक्त मलाई मूर्खतावश संसार रूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई झैँ दयाले मलाई उद्धार गर्न आउनुभएको त होइन। यस्तै तर्क वितर्क गरिरहेका बेलामा तिनको सेना पनि त्यहाँ आइपुग्यो। सुगा चाहिँ राजालाई गाँठी कुराको बोध गराएर अन्तर्ध्यान भयो। अनि राजा पनि त्यो सुगाको कुरो सम्झँदै अर्थात् मनमा खेलाउँदै आफ्नो नगरमा आएर बैठकको बिस्तारामा लम्प सारिएर बोलाउँदा पनि बोल्दै नथिए, सुत्दै नसुत्ने, पटक्कै नखाने भए। तब एकान्तमा अर्थात् अरू कोही नभएको बेलामा त्यहाँ रानी आएर राजालाई सोधी भइन्। गुण सुन्दरीले भनिन्, भो पुरुष सिंह, भो पुरुष श्रेष्ठ, यो दुश्चिन्ता, यो उदास मन, यो खिन्नता के कारणले भयो? हे राजन, हे पृथ्वीका रक्षक, उठ्नुहोस्, उठ्नुहोस्, सुख भोगहरू भोग्नुहोस्, बोली बोल्नुहोस्। यस्ता प्रकारले रानीले अनुनय विनय गर्दा पनि राजाले पटक्क केही बोलेनन्। देवताहरूले पनि बुझ्न नसकिने त्यो सुगाको साँचो वास्तविक वचन सम्झिँदै घोत्लाइरहे। पतिको दुःखले अति पिरिँदै लामा लामा सास फेरेर फुइय फुइय गरिरहेकी ती बिचरी रानीले पनि आफ्ना स्वामीको चिन्ताको उत्कट केही गर्दा पनि हटाउन नसकिने कारणलाई बुझ्न सकिनन्। यस्ता प्रकारले चिन्तामा डुबेका राजाको कैयन काल गयो, अर्थात् धेरै समय बित्यो, परन्तु रानीले राजालाई उनको सन्देह सागरबाट पार पुर्याउने कुनै पनि कारण देख्दै देखिनन्, अर्थात् जान्न सकिनन्। नारदजीले भन्नुभयो, हे मुनि, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा दृढ धनुवाको त्यसपछि के भयो, अब यो कुरो बताउनुहोस्। किनकि विष्णुका बारे बताइएको त्यो निर्मल विष्णु चरित्र अलिकति पनि सुन्यो भने पापलाई नाश गर्दछ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढ धन्वोपाख्याने दृढ धन्वनु मनखेदो नाम त्रयोदशो अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय। हरि ओम। उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण नगोधित नवनलिन दननुवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी। निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेय कान्तिर्यमुना कुलकदम्ब मूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मंगलनम। ओम तत्सत् श्री कृष्णार्पणम् अस्तु। हरि ओम। जय पुरुषोत्तम भगवान को
जय हो। जय श्री कृष्ण। धन्यवाद दाजु, सुमधुर वाचन गर्नुभयो र आज अलिकति विलम्ब भए पनि माताजीको प्रवचन सुन्न पायौँ। हामी अत्यन्तै धन्य छौँ र दाजुले पावन पुरुषोत्तम भगवानका महात्म्य वाचन गर्नुभयो 13औं अध्यायबाट। अब समय पनि कम छ, म आफै वाचन गर्छु। दशम स्कन्धको आज 79औं अध्याय, श्रीमद् भागवतम दशम स्कन्ध अथैकोनाशीतितमोऽध्यायः। ॐ नमो भगवते वासुदेवाय। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ श्री परमात्मने नमः। सर्वेभ्यो नमो नमः। आजको प्रसङ्ग रहेको छ दशम स्कन्धको 79औं अध्यायमा बलवलको उद्धार, बलवलको उद्धार, भगवानद्वारा उद्धार र बलरामको तीर्थयात्राको बारेमा रहेको छ। श्री शुकदेवजी महाराज भन्नुहुन्छ, हे परीक्षित, पर्वको दिन आएपछि बडो भयङ्कर आँधी चल्न लाग्यो, धुलोको वर्षा हुन थाल्यो र चारैतिरबाट पिपको दुर्गन्ध आउन लाग्यो। यसपछि यज्ञशालामा बलबल दानवले मलमूत्र आदि अपवित्र वस्तुहरूको वर्षा गर्यो। दानवको कुरो छ, बलबल भन्ने एउटा दानवले यज्ञमा बाधा गर्दैछ। त्यसपछि हातमा त्रिशूल लिएर त्यो स्वयं देखा पर्यो। उसको जिउडाल ज्यादै ठुलो थियो। यस्तो देखिन्थ्यो मानौ थुप्राका थुप्रा गाजल जम्मा पारिएको छ। त्यसको केश दारी जुङ्गा तताएको तामा समान रातो रातो थियो। ठुला ठुला दारा र आँखी भौको कारण त्यसको मुख बडो भयावह लाग्दथ्यो। त्यसलाई देखेर भगवान बलरामले शत्रु सेनाको संहार गर्ने मुसल र दैत्यहरूलाई चिरफार पारिदिने हलोको स्मरण गर्नुभयो। उहाँले स्मरण गर्न साथ ती दुवै अस्त्र तुरुन्त त्यहाँ आइपुगे। मुसल र दैत्यहरूलाई चिरफार पारिदिने हलो, मुसल र हलोको स्मरण गर्ने बित्तिकै त्यो मनचिन्ते ती दुई हतियार बलराम भगवानको पासमा आइहाले।
बलरामले आकाशमा विचरण गर्ने बलबल दैत्यलाई आफ्नो हलोको अग्रभागले तानेर त्यस ब्रह्मद्रोहीको शिरमा अत्यन्त क्रोधपूर्वक एउटा मुसल कसेर प्रहार गर्नुभयो, जसबाट त्यसको ललाट फुट्यो र धरतीमा पछारियो। ठिक त्यसरी नै जसरी वज्रको चोट खाएर गेरु आदिले रातो भएको कुनै पहाड खस्दछ। नैमिषारण्यवासी महाभाग्यवान मुनिहरूले बलरामको स्तुति गरे। उनीहरूले कहिल्यै व्यर्थ नजाने आशीर्वाद दिए। अनि जसरी देवताहरू देवराज इन्द्रको अभिषेक गर्दछन् त्यसै गरी उहाँको अभिषेक गरे। त्यसपछि ऋषिहरूले बलरामलाई दिव्य वस्त्र र दिव्य आभूषण दिए तथा एउटा यस्तो वैजयन्ती माला पनि दिए जो सौन्दर्यको आश्रय एवं कहिल्यै नओइल्याउने कमलका पुष्पहरूले युक्त थियो। त्यसपछि नैमिषारण्यवासी ऋषिहरूबाट विदा भएर उनीहरूको आज्ञाअनुसार बलराम ब्राह्मणहरूका साथ कौशिकी नदीको तटमा आउनुभयो। त्यहाँ स्नान गरी उहाँ त्यस सरोवरमा जानुभयो जहाँबाट सरयू नदी निस्केकी छन्। त्यहाँबाट सरयुको किनारै किनार हिँड्न लाग्नुभयो। फेरि त्यसलाई छाडेर प्रयाग जानुभयो र त्यहाँ स्नान तथा देवता, ऋषि एवं पितृहरूको तर्पण गरी त्यहाँबाट पुलहाश्रम जानुभयो। त्यहाँबाट गण्डकी, गोमती तथा विपाशा नदीहरूमा स्नान गर्न उहाँ स्वर्ण नदीको तटमा जानुभयो। गण्डकीमा पनि आउनु भएको रहेछ है, यो प्रसङ्ग आयो। गण्डकी कहाँ छन् त? हाम्रै नेपालमा छन् काली गण्डकी। र त्यहाँ स्नान गर्नुभयो। त्यसपछि गयामा गएर वसुदेवको आज्ञाअनुसार पितृहरूको पूजन याजन गर्नुभयो। फेरि गङ्गा सागर सङ्गममा जानुभयो। त्यहाँ पनि स्नान आदि तीर्थकृत्यहरूबाट निवृत्त भएर महेन्द्र पर्वतमा जानुभयो। त्यहाँ परशुरामको दर्शन अभिवादन गर्नुभयो। त्यसपछि सप्त गोदावरी, बेणा, पम्पा र भीमरथी आदिमा स्नान गर्दै स्वामी कार्तिकेयको दर्शन गर्न जानुभयो तथा त्यहाँबाट महादेवको निवास स्थान श्री शैलमा पुग्नुभयो। त्यसपछि भगवान बलरामले द्रविड देशको परम पुण्यमय स्थान वेङ्कटाचल बालाजी, तिरुपति बालाजी होला, को दर्शन गर्नुभयो र त्यहाँबाट उहाँ कामाक्षी, शिवकाञ्ची, विष्णुकाञ्ची हुँदै तथा श्रेष्ठ नदी कावेरीमा स्नान गर्दै पुण्यमय श्री रङ्ग क्षेत्रमा पुग्नुभयो। भगवान श्री बलरामको तीर्थयात्राको प्रसङ्ग चलिरहेको छ। बलरामको हुनुहुन्छ त साक्षात् शेषनाग सङ्कर्षण भगवान हुनुहुन्छ। श्री रङ्ग क्षेत्रमा भगवान विष्णु सदा विराजमान रहनुहुन्छ। त्यहाँबाट उहाँले विष्णु भगवानको क्षेत्र ऋषभ पर्वत, दक्षिण मथुरा तथा ठुला ठुला महापापहरूलाई नष्ट गर्ने सेतुबन्धको यात्रा गर्नुभयो। त्यहाँ बलरामले ब्राह्मणहरूलाई 10,000 गाई दान गर्नुभयो। फेरि त्यहाँबाट कृतमाला र ताम्रपर्णी नदीहरूमा स्नान गर्दै उहाँ मलय पर्वतमा जानुभयो। त्यो पर्वत सात कुल पर्वतहरूमध्ये एउटा हो। त्यो तीर्थयात्रा चाहिँ पाउले सक्दासम्म तीर्थयात्रा गर्नुपर्छ। धन सम्पत्ति ऐ माताजीले भन्नुभयो नि, धन छँदासम्म यो हातले दान दिइराख्ने, हस्तस्य भूषणम दानम। यो हातको काम चाहिँ के हो त? दान गर्ने हो। पाउको काम के हो त? तीर्थयात्रा गर्ने हो। कानको काम के हो त? सत्सङ्ग श्रवण गर्ने हो। यो चोला उपकार गर्न बनियो, न श्रृङ्गारका खातिर हो। श्रृङ्गार गर्न बनेको होइन, उपकार गर्नलाई बनेको। परोपकाराय सताम विभूषय भनिएको छ नि। सज्जनहरूको गहना भनेको, आभूषण भनेको के हो? परोपकार हो, लोक कल्याण हो नि। उहाँले त्यहाँमाथि विराजमान अगस्त्य मुनिलाई नमस्कार र अभिवादन गर्नुभयो। अगस्त्यबाट आशीर्वाद र अनुमति प्राप्त गरी बलरामले दक्षिण समुद्रको यात्रा गर्नुभयो। त्यहाँ उहाँले दुर्गा देवीलाई कन्याकुमारीको रूपमा दर्शन गर्नुभयो। यसपछि उहाँ फाल्गुन तीर्थ अनन्तशयन क्षेत्रमा जानुभयो र त्यहाँका सर्वश्रेष्ठ पञ्चाप्सरस तीर्थमा स्नान गर्नुभयो। त्यस तीर्थमा सर्वदा विष्णु भगवानको सान्निध्य रहन्छ। त्यहाँ बलरामले 10,000 गाई दान गर्नुभयो। अनि भगवान बलराम त्यहाँबाट हिँडेर केरल र त्रिगर्त देशहरू हुँदै भगवान शङ्करको क्षेत्र गोकर्ण तीर्थमा पुग्नुभयो। त्यहाँ सदा सर्वदा भगवान शङ्कर विराजमान रहनुहुन्छ। त्यहाँबाट जलले घेरिएको द्वीपमा निवास गर्नुहुने आर्या देवीको दर्शन गर्नुभयो र फेरि त्यस द्वीपबाट गएर सुरपारक क्षेत्रको यात्रा गर्नुभयो। त्यसपछि तापी, पयोष्णी र निर्बन्ध्या नदीहरूमा स्नान गरी उहाँ दण्डकारण्यमा प्रवेश गर्नुभयो। त्यस क्षेत्र हुँदै उहाँ नर्मदाको तटमा पुग्नुभयो। परीक्षित, यसै पवित्र नदीको तटमा माहिष्मतीपुरी छ। त्यहाँ मनुतीर्थमा स्नान गरी उहाँ फेरि प्रवास क्षेत्रमा जानुभयो। त्यहीँ उहाँले ब्राह्मणहरूबाट सुन्नुभयो कि कौरव पाण्डवहरूमा युद्धमा अधिकांश क्षत्रियहरूको संहार भयो। भगवान बलरामले युद्धमा भाग लिनु भएन, किनभने पाण्डव आफ्ना थिए, पाण्डव त उहाँका फुपूका छोराहरू थिए र कौरव फेरि आफ्नै शिष्यहरू थिए, कौरव पनि आफ्नै थिए।
कौरव पनि आफ्नै, पाण्डव पनि आफ्नै, सबै नातेदार, अब कसको पक्ष लिने? कसैको पनि पक्ष लिनु भएन। वैराग्य लागेर उहाँ तीर्थयात्रामा जानुभयो। यद्यपि भगवान कृष्णले पनि कसैको पक्षमा लड्नु भएन, उहाँ सारथी मात्रै बस्नुभयो। दुर्योधनलाई रोज्न लगाउँदा दुर्योधनले चाहिँ नारायणी सेना रोज्यो, सेना धेरै भए एक्लो कृष्णले के गर्छन् र भनेर कृष्णलाई त्यागेर उसले सेनालाई रोज्यो, दुर्बुद्धि थियो। तर अर्जुनले धन गदगद भए स्वयं भगवान पाएर, एक्लै कृष्ण काफी हुनुहुन्थ्यो, तैपनि उहाँले हतियार नउठाउने प्रण गर्नुभयो, केवल सारथी बस्नुभयो, ड्राइभर, अर्जुनको रथको सारथी। तर कृष्णको साथले गर्दाखेरि पाण्डवहरूले जिते। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर, जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ त्यहाँ श्री विजय र नीति त अचल हुँदै हुन्छ, गीताको अन्तिम श्लोकमा आउँछ। त्यसैले कृष्णको साथ पाएर पाण्डवहरूले युद्ध जिते। त्यहाँ धेरै करोडौँ करोडौँ चाहिँ क्षत्रियहरूको संहार भएको प्रसङ्ग जब उहाँले सुन्नुभयो, अधिकांश क्षत्रियहरूको संहार भयो भनेर जब उहाँले सुन्नुभयो, उहाँलाई यस्तो अनुभव गर्नुभयो कि अब पृथ्वीको धेरै भार उत्रियो। जुन दिन रणभूमिमा भीमसेन र दुर्योधनको गदा युद्ध गरिरहेका थिए, त्यस दिन बलराम उनीहरूलाई रोक्नका निम्ति कुरुक्षेत्र पुग्नुभयो। अझै पनि दुर्योधन र भीमसेनको दुर्योधनको वध भइसकेको थिएन। त्यो बेलामा बलराम चाहिँ आफ्नो प्रिय शिष्य, फेरि दुर्योधन चाहिँ बलरामका प्रिय शिष्य थिए, गदाको शिष्य, गदा युद्धको शिष्य थिए उनी। अनि आफ्नो प्रिय शिष्यलाई बचाउनको लागि, त्यो युद्धलाई रोक्नको लागि चाहिँ बलराम त्यो अन्तिम अवस्थामा, युद्धको अन्तिम अवस्थामा उहाँ कुरुक्षेत्रमा पुग्नुभयो। महाराज युधिष्ठिर, नकुल, सहदेव, भगवान श्रीकृष्ण र अर्जुनले बलरामलाई देखेर प्रणाम गरी चुप लाग्नुभयो। उहाँहरू डराउँदै मनमनै सोच्न लाग्नु भएको थियो कि थाहा छैन कि बलराम के गर्न यहाँ आउनुभएको छ। उक्त समय भीमसेन र दुर्योधन दुवै हातमा गदा लिएर एकअर्कालाई जित्नका निम्ति क्रोधित भएर थरी थरीका युद्ध कौशल बदलिरहेका थिए। उनीहरूलाई देखेर बलरामले भन्नुभयो, राजा दुर्योधन र भीमसेन, तिमीहरू दुवै वीर हौ। तिमीहरू दुवैमा बल पौरुष पनि समान छ। म यस्तो ठान्दछु कि भीमसेनमा बल बढी छ र दुर्योधनले गदा युद्धमा शिक्षा बढी पाएका छन्। दुर्योधनलाई कसैले हराउन सक्दैन। यस्तो छ, किनकि स्वयं गुरु बलराम हुनुहुन्थ्यो। दुर्योधनलाई गदा युद्धमा हत्तपत्ती कसैले हराउनै सक्थेन, भीमसेनलाई पनि हम्मे हम्मे पर्थ्यो। त्यहाँ भगवान कृष्णले एउटा कूटनीति लगाउनु भएको छ। तिग्रामा प्रहार गर्नपछि उहाँले युक्ति दिएर मात्रै दुर्योधनको वध भएको छ। त्यसमा पनि त्यो माताले वरदान दिँदा उसले त्यो आफ्नो गुप्ताङ्गलाई पत्रले ढाकेको हुनाले त्यो जङ्गा स्थानलाई त्यो स्थान कमजोर भयो र त्यहीँ गदा प्रहार गरेर पछि भीमसेनले वध गरेको अवस्था छ। भगवानको त्यो नीति थियो, किनकि सत्यको विजय गर्नलाई कहिलेकाहीँ अलिकति उपाय पनि लगाउनुपर्छ, युक्ति पनि लगाउनुपर्छ, जुक्ति पनि लगाउनुपर्छ। महाभारत भनेको त्यो हो, युक्तिले पनि चल्नुपर्छ जीवनमा। सधैँ एकदम सत्यवादी बन्छु भनेर सत्यवादी बन्दा भन्दै कहिलेकाहीँ अन्यायको जित नहोस्, अधर्मको पनि जित नहोस्। भनिएको छ नि, अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। अहिंसा परम धर्म त हो, तर धर्मको लागि गरिने हिंसा चाहिँ त्यो धर्म हो। फेरि यदि कुनै हिंसाले धेरैको ज्यान जोगिन्छ, धेरैको कल्याण हुन्छ भने एउटा व्यक्तिको हिंसा कुर्बानी पनि आवश्यक छ। दधीचीले आफ्नो हड्डी दिएर वृत्रासुरको वध गर्नलाई देवताहरूलाई सघाउनु भयो नि। एकजनाको उत्सर्ग बलिदानले यदि मानव र देवहरूको चाहिँ अस्तित्व बच्छ, सृष्टि बच्छ भने त्यो कुर्बानी गर्नु, बलिदान गर्नु भनेको ठुलो पुण्य हो। त्यस्तै दुर्योधनको वध हुनु आवश्यक थियो, किनकि दुर्योधन महापापी थियो, क्रोधी थियो, अन्यायी थियो, अधर्मी थियो। किनकि समग्र महाभारत नै धर्म र अधर्मको बिचको युद्ध थियो नि। यसैले तिमीहरू जस्ता समान बलशालीहरूमा कुनै एकको जय वा पराजय हुने देखिन्न, अतः तिमीहरू व्यर्थको युद्ध नगर, अब यसलाई बन्द गर। परीक्षित बलरामको कुरा दुवैको लागि हितकर थियो, तर ती दुवैको वैरभाव यति दृढ हुन गएको थियो कि उनीहरूले बलरामको कुरा मानेनन्। न भीमसेनले माने न दुर्योधनले माने। ती एक अर्काको कटुवाणी र दुर्व्यवहारहरूको स्मरण गरी उन्मत्त चाहिँ भइरहेका थिए। भीमसेनले प्रतिज्ञा गरेका थिए, 100 भाइ कौरवलाई मेरै हातले मार्छु, उनले प्रतिज्ञा गरेका थिए। दुर्योधन पनि उनको जीवनको लक्ष्य नै भीमसेनको वध गर्नु थियो, कोही पछि हट्नेवाला थिएन।
उनीहरूको लक्ष्य प्रष्ट थियो, बलरामको भनाइ सुनेनन्। भगवान बलरामले निश्चय गर्नुभयो कि यिनको प्रारब्ध यस्तै छ, यसैले त्यसको सम्बन्धमा विशेष आग्रह नगरी उहाँ द्वारका फर्किनुभयो। द्वारकामा उग्रसेनादि गुरुजन तथा अन्य सम्बन्धीहरूले बडो प्रेमपूर्वक अगाडि आएर उहाँको स्वागत गरे। त्यहाँबाट बलराम फेरि नैमिषारण्य क्षेत्रमा जानुभयो। त्यहाँ ऋषिहरूले विरोध भावबाट युद्धादिबाट निवृत्त हुनुभएका बलरामद्वारा बडो प्रेमपूर्वक सबै प्रकारका यज्ञ गराए। परीक्षित, साँच्चै सोध्नुहुन्छ भने जति पनि यज्ञ छन् ती बलरामकै अङ्ग हुन्। यसैले उहाँको यो यज्ञानुष्ठान लोक सङ्ग्रहका लागि मात्र थियो। भगवानले पनि लोक सङ्ग्रहको लागि कर्म गर्नुहुन्छ, कर्म गर्न छोड्नु हुँदैन। कर्म गरिएन भने लोक भ्रष्ट हुन्छ, प्रजाहरूको नष्ट हुन्छ। यद्यदाचरति श्रेष्ठ तत्तद्देवेतरो जना, गीताको अघिल्ला अध्यायहरूमा आउँछ। यदि श्रेष्ठ व्यक्तिले नै, भगवानले पनि नमै पार्थास्ति कौन्तेय भन्नुहुन्छ, मैले पनि कर्म गर्नुपर्ने त केही पनि छैन, तर मैले कर्म गर्छु लोक सङ्ग्रहको लागि, लोकलाई शिक्षा दिनको लागि। सन्यासीहरूले पनि कर्म गर्नुपर्छ हो, सन्यासीहरूले पनि कर्म गरेर देखाउनुहुन्छ। अब हाम्रो ज्ञानानन्द स्वामी हेर्नु, रमणानन्द स्वामी, आत्मानन्द स्वामी, उहाँहरूले पनि गुरुकुल खोलेर पढाइराख्नु भएको छ, भगवानको पूजा अर्चना गरिराख्नु भएको छ, गृहस्थीहरूलाई शिक्षा दिइराख्नु भएको छ। आफै कर्म गरेर गर्नु पर्यो नि, आफैले गरेन भने त लोकले के गरोस्। त्यसैले हरेक समाजका हरेक वर्गले कर्म अनिवार्य गर्नुपर्छ आफ्नो योग्यता क्षमता अनुसारको। लोक सङ्ग्रहको लागि कर्म गरिएन भने लोक भ्रष्ट हुन्छ। ए कर्म नगरे पनि हुने रहेछ, जे मन लाग्यो त्यही गरे हुने रहेछ भन्न थाल्यो भने लोक भ्रष्ट भएर जान्छन्। त्यसैले आफ्नो स्वधर्म अनुकूल, आफ्नो वर्ण अनुकूल, आश्रम अनुकूलको कर्म सबैले गर्नै पर्छ। सर्वसमर्थ भगवान बलरामले ती ऋषिहरूलाई विशुद्ध तत्त्वज्ञानको उपदेश गर्नुभयो, जसबाट उनीहरू यस सम्पूर्ण विश्वलाई स्वयं आफैमा र स्वयं आफैलाई सारा विश्वमा अनुभव गर्न लागे। स्वयं आफैमा विश्वलाई र स्वयं आफैलाई सारा विश्वमा अनुभव गर्न लागे। यसपछि बलरामले आफ्नी पत्नी रेवतीको साथ यज्ञान्त स्नान गर्नुभयो र सुन्दर सुन्दर वस्त्र तथा आभूषणहरू पहिरिएर आफ्ना भाइ बन्धु तथा स्वजन सम्बन्धीहरूका साथ यस प्रकार शोभायमान हुनुभयो, जसरी चन्द्रिका एवं नक्षत्रहरूका साथ चन्द्रदेव शोभायमान हुँदरहन्छन्। परीक्षित, भगवान बलराम स्वयं अनन्त हुनुहुन्छ। अनन्त नाग भनेकै, शेषनाग भनेकै बलराम हो। लक्ष्मण भएर आउनुभयो पहिला रामावतारमा, अहिले बलराम भएर दाजु भयो। उहाँको स्वरूप मन र वाणीभन्दा पर छ। उहाँले लीलाका लागि नै यो मनुष्यको झैँ शरीर ग्रहण गर्नुभएको हो। उहाँको शरीर पनि दिव्य हो। बलरामको शरीर, कृष्णको शरीर चाहिँ मान्छेको जस्तो शरीर होइन, हाड मासुको यस्तो चाहिँ व्याधिको मन्दिर यस्तो शरीर होइन। सच्चिदानन्दमय देह तुम्हारी, नित्य किशोराकृति, नित्य किशोर अवस्थाको सच्चिदानन्दमय शरीर हो कृष्णको, बलरामको, रामको, लक्ष्मणको। मरणशील रोग लाग्ने यस्तो खालको शरीर होइन, दिव्य हो। त्यो भएर भगवानको समयमा जो जो जनहरूले, भक्तहरूले जन्म लिए, भगवानलाई देखे, उहाँको चरण स्पर्श गर्न पाए, उहाँलाई सुन्न पाए, उहाँलाई छुन पाए, ती धन्य थिए। भगवानको दर्शन हुने बित्तिकै सारा पाप विनष्ट भइहाल्छ। भगवानको नाम जप्दा त हाम्रो सबै कल्याण हुन्छ भने स्वयं भगवानको समयमा अवतार लिएर आउने ती दिव्य आत्माहरू कति पुण्यशाली थिए होला, कति धन्य थिए होला नि ती आत्माहरू। अहिले भगवानको चरण, भगवानले लीला गरेको त्यो रमण रीतिको धुलो छुँदा त हामी कति धन्य हुन्छौँ, हाम्रा पापहरू सबै नष्ट हुन्छन् भने ऊ बेलामै भगवानसँगै साहचर्य गर्ने ती दिव्य आत्माहरू कति भाग्यमानी थिए होला। त्यसैले उहाँको मनुष्यको झैँ शरीर ग्रहण गर्नुभएको हो, तर त्यो मानुषी शरीर होइन, उहाँको दिव्य हो त्यो। त्यही भगवानले चौथो अध्याय भन्नुभएको छ नि, जन्म कर्म च मे दिव्य एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। जसले मेरो यो जन्म र लीला दिव्य हो यो कुरो जान्दछ। भगवानको जन्म पनि दिव्य हो, भगवान आमाको सालनाल बेरिएर जन्मेकै होइन, प्रकट हुनुभएको हो। त्यो आमाको पेटमा हावा भरिदिएर बच्चा छ जस्तो भान गराइदिएर अनि 9 महिना मास बितेपछि प्रकट भइदिनु भएको, अवतीर्ण हुनुभएको, माथिबाट तल झर्नु भएको, अवतीर्ण हुनुभएको, अवतार भनेको त्यही हो नि। त्यस्तो हो दिव्य जन्म दिव्य हो, कर्म पनि दिव्य हो, लीला अनि संसार मृत्यु भए जस्तो भएको, मृत्यु भएकै होइन, उहाँ चाहिँ स्वधाम गमन भएको हो, दिव्य विमानमा बसेर गोलोकधाम गमन भएको हो, भगवान रामको साकेत धाम गमन भएको हो। भगवानका कुनै पनि अवतार मरेका होइनन्, जन्मेका होइनन्।
अजन्मा अभोक्ता हो उहाँ। त्यसैले दिव्य जन्म कर्म लीला सबै भगवानको दिव्य हो। जसले यति कुरो जान्दछ उसले त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सोर्जुन। भगवानको जन्म कर्म लीलालाई दिव्य जान्ने साधक जो भक्त हो उसको अर्को जन्म हुँदैन भनेर भगवानले स्वयं भन्नुभएको छ। जो मानिस अनन्त सर्वव्यापक अद्भुत कर्म भगवान बलरामको चरित्रलाई साँझ बिहान स्मरण मात्र गर्छ भने त्यो भगवानको अत्यन्त प्रिय हुन जान्छ। त्यो भएर भगवानको लीला कथा स्मरण गर्नाले मात्रै पनि धेरै ज्ञान विद्या बुद्धि वेदाध्ययन नभए पनि भागवत कथा सुन्दा सुन्दै धुन्धुकारीको त मोक्ष भयो भने हामी त अलि सध्य छौँ नि, धुन्धुकारी भन्दा त अलि सध्य नै छौँ नि, हाम्रो कसो कल्याण नहोला त नि, होइन? त्यही भएर पक्कै पनि हाम्रो कल्याण हुन्छ। भागवत सुन्दा सुन्दै हाम्रो उद्धार हुन्छ। शुश्रूषु भिस्तक्षणा अगाडि महात्म्यमै आउँछ नि, होइन? त्यो भएर सुन्दा सुन्दै मुक्ति हुने ग्रन्थ हो भागवत। त्यस्तो घोर तपस्या कठोर साधना गर्नु पर्दैन, कति सजिलो छ भगवानको लीला कथा श्रवण। सुन्दा सुन्दै हाम्रो कल्याण हुन्छ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे बलदेव तीर्थयात्रा निरूपणम् नामैको नासीतितमोऽध्यायः। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णचन्द्र भगवान को
जय हो। त्यही भएर त भगवानको जन्मिनु भयो होइन, जन्मिनु भएको होइन, अवतीर्ण हुनुभएको। अब बलराम देवकी र यशोदा दुवैको चाहिँ एउटा सन्तान दुईटा आमा, दुईटा आमाबाट एउटा सन्तान कसरी जन्मिए भनेर छ नि त। यो पूर्वार्धमै छ, सुरु सुरुतिरै छ यो। भगवानको त्यो लीला गरेर म यो यो गर्छु, यो यो गर्छु, पछि अरू बेलामा सत्सङ्ग गरौँला। अवतीर्ण हुनुभयो। कस्तो राम्रो, हजुरहरूले एकदमै राम्रोसँग गर्नुभएको रहेछ। यो चाहिँ नेपालीमा वाचन गर्ने भागवतको चाहिँ?
हजुर हजुर, अब संस्कृतमा गराएर नेपालीमा पनि भन्न समय पुग्दैन, त्यही भएर नेपालीमा मात्रै गरिन्छ।
धेरै समय लाग्छ।
हो, दिनको एक अध्याय
के चाहिँ वाचन गर्नुभएको तपाईँले?
हजुर,
यो पुस्तक चाहिँ कुन हो?
यो पुस्तक गीता प्रेसको, यो गीता प्रेसमा दुई खण्डमा आउँछ नि, प्रथम खण्ड र द्वितीय खण्ड।
त्यही वाचन
नेपालीमा अनुवाद आइसकेको छ, गीता प्रेसको नेपाली अनुवाद हो।
होइन, मैले पनि यही पढ्छु। यही रहेछ, कुन रहेछ भनेर।
त्यही हो, त्यही हो।
यसमा श्लोक चाहिँ छैन, नेपाली उल्था मात्रै छ हो?
श्लोक छ, होइन, संस्कृत पनि छ, संस्कृत पनि छ।
टीका हो यो? ए
संस्कृत र नेपाली दुईटै छ।
23 कति नम्बर?
हजुर,
यसको नम्बर 2320 हो। 2320 हो यसको नम्बर।
2321, हो, 2320 र 2321 कोड नम्बर 2320 2321। अहिले द्वितीय खण्ड हो यो। हजुर, दशम स्कन्धको आज 79 पुग्यो, अब 90 सम्म छ के अरे, अब 2-3 महिनामा भ्याइएला। हजुर,
धेरै भइसक्नु अझ त्यत्रो भागवतै भइसक्नु हो। अनि
त्यही त दिनको एक अध्यायको दरले मात्रै वाचन गर्दै आएछौँ। अहिले पुरुषोत्तम महिना भएको हुनाले पुरुषोत्तम महात्म्य पनि वाचन भइरहेको छ नेपालीमा नै। हाम्रो पमनारायण दाजुले, गीता बहिनीले, उहाँ गोपी गुरुले उहाँहरूले गर्नुहुन्छ। ल, अब हामी अन्त्य अन्त्यमा छौँ। अब एउटा दुईटा भजन श्रवण गर्छौँ, भजन गाएर अनि समापन हुन्छ। हजुर, माताजीले नि एउटा भजन सुनाउनुहुन्छ कि?
मलाई त्यो गाउन त फिटिक्कै आउँदैन, पढ्न चाहिँ आउँछ मलाई, गाउन आउँदैन।
हुन्छ।
म त उस्तै परे
रमेश गुरुजीले ध्यान गराउनुहुन्छ कि?
कसले?
रमेश गुरुजीले।
रमेश गुरुजीले। आज भजनै गाउँ होला, समय गइसकेको छ। ऋतु माताजी तयार हुनुभयो। आज लक्ष्मीजी आउनु भएन, लक्ष्मीजीले ध्यान गराउनु भएको थियो हिजो। हस्, ल माताजी सुरु गर्नु।
हजुर, सम्पूर्ण भागवत प्रेमी पवित्र आत्माहरूमा हरिओम हरिओमको नमन। जय श्री सच्चिदानन्द। श्री गुरु चरण कमलभ्यो नमो नमो। किन जीवनलाई व्यर्थै बिगार्यौ, अब जीवनलाई आफै सुधारौँ। किन जीवनलाई व्यर्थै बिगार्यौ, किन जीवनलाई व्यर्थै बिगार्यौ, अब जीवनलाई आफै सुधारौँ। 84 जुनीमा एकपल्ट हामीले पायौँ मानिसको चोला। 84 जुनीमा एकपल्ट हामीले पायौँ मानिसको चोला। आज खुसीमा गाइरहेछौँ, आज खुसीमा गाइरहेछौँ, भोलि त के हुने होला। अब जीवनलाई आफै सम्हालौँ, किन जीवनलाई व्यर्थै बिगार्यौ, अब जीवनलाई आफै सुधार। रामको नाम लिनु रसिलो सजिलो, रामको नाम लिनु धर्म छ हाम्रो। रामको नाम लिनु रसिलो सजिलो, रामको नाम लिनु धर्म हो हाम्रो। रामले पार लगाउँछन् सबैलाई, अब यो जीवनलाई आफै सम्हालौँ, किन जीवनलाई व्यर्थै बिगार्यौ, अब जीवनलाई आफै सुधारौँ। रामको नाम लिई तिमी र हामीले मुक्तिको बाटो खोजौँ है। रामको नाम लिई तिमी र हामीले मुक्तिको बाटो खोजौँ है। रामको नाम बिना मुक्ति छैन, रामको नाम बिना मुक्ति छैन, भोलि त के हुने होला। अब जीवनलाई आफै सुधारौँ, किन जीवनलाई व्यर्थै बिगार्यौ, अब जीवनलाई आफै सुधार। किन जीवनलाई व्यर्थै बिगार्यौ, अब जीवनलाई आफै सुधार। अब जीवनलाई आफै सुधार। नमो नमः। हरि ओम।
जय श्री राम। सुन्दर, जय श्री राम। धन्यवाद माताजी। रमेश गुरुदेव, रमेश गुरुदेव, हजुरको विशेष हरिनाम सङ्कीर्तन वा ध्यान केही छ भने हजुरले गराउनु होला। रमेश गुरुदेव सुन्दै हुनुहुन्छ? हरि ओम। ल अब समापन गरौँ, ढिलो भइसक्यो। गीता बहिनी हजुरले समापन गर्नुहोस् एउटा भजन सहित। हरे कृष्ण। गीता बहिनी ल।
गुरुजी हजुरहरूले नै समापन गर्नु होला है, म एकैछिन यहाँ बिजी छु।
हस् हस्, अब आजको समय पनि भइसक्यो, अब 9:45 पनि भयो। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय मृत्योर्मा अमृतं गमय तमसो मा ज्योतिर्गमय। हरि ओम शान्तिः शान्तिः शान्तिः। लोकः समस्ता सुखिनो भवन्तु। भवतु सर्वमङ्गलम्। ओम शान्तिः शान्तिः। शुभरात्रि। जय श्री कृष्ण।
शुभरात्रि। जय राधे, जय शम्भु।
जय शम्भु। हर हर महादेव।
हर हर महादेव शम्भु।
नमस्ते।